यो आन्दोलन, यो पार्टीले आन्दोलन गर्दैन भनेको होइन। आज चाहिँ आन्दोलन गर्न नसक्ने, आन्दोलन तुयाउने, राप्रपालाई कमजोर बनाउने, विभाजित बनाउने, जनताका अगाडि मानिसहरूका अगाडि चाहिँ राप्रपालाई छिन्न भिन्न भएको पूर्व पञ्चहरू कहिले मिल्दैनन् भन्ने खालको एउटा सन्देश दिएर यो विचार बोकेर आज आएका हजारौँ लाखौँ कार्यकर्ताको मनोबल गिराउने अनि अहिले आएर चाहिँ फेरि सदस्यता पनि मलाई अनुशासन आयोगको चाहियो सदस्यता। एउटा वैधानिक कमिटी जो निर्देशन समितिले आफ्नो निर्देशन समितिको बैठक राखेर पार्टीलाई निर्देशन दिन सक्छ, पार्टीलाई सुझावहरू दिन सक्छ र पार्टीलाई चाहिँ भनौँ न विभिन्न खालका चाहिँ निर्देशन समितिका सुझावहरू दिएर चाहिँ जान सकिने अवस्था छ। उहाँलाई लाग्दैन अनुशासन, उहाँले समग्र पार्टीको विधि पद्धतिलाई मिचेर गएर अर्को समानान्तर कमिटी गरे होइन। कम्युनिस्ट पार्टीमा हो भने ती मान्छे त निष्कासित भइसक्थे। हामी त डेमोक्रेटिक पार्टी हो, हामीले त के हो भने हामीले त सकेसम्म मिलाएर जाउँ, सकेसम्म आत्मालोचना गरेर आउँदा सबै नेता अटाउन सक्ने, सबैले चाहिँ मिलेर जान सक्ने अवस्था छ भनेर भनेको होइन। अटाएन भन्दा पनि उहाँहरूले अहिले जुन खालका गतिविधिहरू देखाउनु भयो त्यसले उहाँहरूले नै बनाएको विधि र पद्धतिमा टेकेर उहाँहरूले नै बनाएका कार्यकर्ताहरूले मतदान गरेर निर्वाचित गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चाहिँ उहाँहरू कमजोर बनाउनका निम्ति उहाँहरू चाहिँ निर्वाचन आयोग पुग्नु भएको छ। र एउटा तर कि आज राजेन्द्र लिङ्गदेनलाई प्रत्येक दिन कमजोर बनाइरहनु भनेको त्यो राजेन्द्र लिङ्गदेन भन्ने व्यक्तिलाई कमजोर बनाउनु होइन, त्यो राजेन्द्र लिङ्गदेनलाई निर्वाचित गरेर पठाउने हजारौँ लाखौँ कार्यकर्ताको मनोबललाई कमजोर बनाउने हो, उनीहरूको आत्मसम्मानलाई कमजोर बनाउने हो, उनीहरूको एक एक भोटले सिंचित भएको अध्यक्ष हो। त्यस कारणले अध्यक्ष कमजोर बनाएर विश्वमा कुनै पनि राजनीतिक पार्टी बलियो भएको। राजेन्द्र लिङ्गदेन त जितेर आएको हो त, निर्वाचन जितेर आएको अध्यक्षले चाहिँ तपाईँको डाडु पन्यु चलाएन भने कसले चलाउँछ त? त्यस्ता खालका चाहिँ जो नेताहरू हुनुहुन्छ वा चाहे ती नेताहरू पुराना नै हुन्, चाहे ती संस्थापक नै नेता हुन्, ती नेताहरूका विरुद्ध पनि गएर अब राप्रपाका कार्यकर्ताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अन्तिम पटक फुटबाट जोगाउने र एउटा जनताको पार्टी बनाउनका निम्ति जानुपर्ने अवस्था छ।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य उद्धवराज भटुवाल हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा एक विवाद उत्पन्न भएको छ, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँ।
हजुर, धन्यवाद छ।
के छ अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा विवाद विगत लामो समयदेखि चल्दै आएको छ, यो खासमा विवाद किन र के का लागि?
होइन, सामान्यतः एउटा राजनैतिक दलमा स्वाभाविक खालका वाद प्रतिवादहरू हुने, विचारमा असहमति हुने, कार्यशैलीमा फरक मत हुने कुरा स्वाभाविक नै हो। तर अहिले चाहिँ जसरी राप्रपामा जुन विवाद भनेर अहिले देखिएको छ त्यसले चाहिँ पार्टीको आन्तरिक खालका चाहिँ कमिटीहरू हुँदाहुँदै पनि पार्टीको चाहिँ विभिन्न समितिहरूमा बैठकहरू मार्फत छलफल गर्न सकिने विषयहरू र पार्टीको आन्तरिक जीवनमा नै समाधान गर्न सकिने विषयहरूलाई लिएर चाहिँ कतिपय नेताहरू चाहिँ अहिले निर्वाचन आयोग पुग्नु भएको छ। र
होइन, त्यो सामान्य विवाद भन्नुभयो हजुरले, त्यही विवादलाई अहिले ठुलो इस्यु बनाइएको छ। त्यो विवाद नै पार्टी फुटाउने म्यान हतियार बन्न सक्छ भन्ने कुराहरू पनि उठिरहेको छ जनमासमा अहिले।
होइन, पार्टी नै फुटाउने चाहिँ ताकत आज राष्ट्रिय प्रजातन्त्र पार्टीको बन्दै गरेको पार्टी जसमा हजारौँ लाखौँ चाहिँ राप्रपाका शुभचिन्तक शुभेच्छुकहरू जोडिएका छन्, त्यो पार्टी कुनै एक दुईजना नेताको अहङ्कारका लागि, एक दुईजना नेताका कुण्ठाका निम्ति चाहिँ त्यो पार्टी चाहिँ विभाजन हुने अवस्था छैन। किनभनेदेखि नेताहरू अहिले जसरी निर्वाचन आयोग पुग्नु भएको छ त्यो विषय चाहिँ किन पनि असान्दर्भिक छ भने त्यहाँनिर जहाँ निर्वाचन आयोगमा गएका नेताहरू छन् त्यसमध्ये हाम्रो पार्टीको निर्देशन समितिको अध्यक्ष समेत त्यहाँनिर पुग्नु भएको देखियो, डाक्टर प्रकाश चन्द्र लोहनी। किनभने उहाँ पार्टीको निर्देशन समितिको अध्यक्ष भनेको पार्टीको एउटा वैधानिक समितिको एउटा वैधानिक कमिटी जो निर्देशन समितिले आफ्नो निर्देशन समितिको बैठक राखेर पार्टीलाई निर्देशन दिन सक्छ, पार्टीलाई सुझावहरू दिन सक्छ र पार्टीलाई चाहिँ भनौँ न विभिन्न खालका चाहिँ निर्देशन समितिका सुझावहरू दिएर चाहिँ जान सकिने अवस्था छ।
भनेपछि प्रकाश चन्द लोहनी, धवल शमशेर र नबराज सुबेदी राष्ट्रिय प्रजातन्त्र पार्टीमा अटाएन, सिधा भाषामा।
होइन, अटाएन भन्दा पनि उहाँहरूले अहिले जुन खालका गतिविधिहरू देखाउनु भयो त्यसले उहाँहरूले नै बनाएको विधि र पद्धतिमा टेकेर उहाँहरूले नै बनाएका कार्यकर्ताहरूले मतदान गरेर निर्वाचित गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चाहिँ उहाँहरू कमजोर बनाउनका निम्ति उहाँहरू चाहिँ निर्वाचन आयोग पुग्नु भएको छ। र एउटा गलत खालको सन्देश जनतालाई के दिनुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ राजेन्द्र लिङ्गदेनभन्दा फरक पनि कित्ता छ भन्ने खालको एउटा गलत खालको चाहिँ उहाँहरूले सन्देश दिनुभएको छ। त्यो सन्देश भनेको राप्रपाको हित विपरीत छ, राप्रपाका एक एकजना कार्यकर्ताको चाहिँ आत्मसम्मान विपरीत छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको निम्ति र अर्को अब आउँदै गरेको अधिवेशनसम्मका निम्ति राप्रपाको एकमात्रै नेता, सर्वमान्य नेता र सर्वोच्च नेता भनेको चाहिँ राप्रपाका आम कार्यकर्ताले निर्वाचित गरेको राजेन्द्र लिङ्गदेन हो र उहाँका विरुद्ध निर्वाचन आयोगमा जानु भनेको आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरेका, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अपेक्षा गरेका आम मानिसहरूलाई को चित्त दुखाउनु हो र त्यसको जवाफ अब राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वाभिमानी कार्यकर्ताहरूले अबको महाधिवेशनबाट गर्नेछन् र राप्रपालाई चाहिँ बलियो बनाउन खोज्नेहरूको रक्षा गर्नेछन् भने राप्रपालाई कमजोर बनाउन खोज्ने, राप्रपालाई विभाजित गर्न खोज्ने त्यस्ता खालका चाहिँ जो नेताहरू हुनुहुन्छ वा चाहे ती नेताहरू पुराना नै हुन्, चाहे ती संस्थापक नै नेता हुन्, ती नेताहरूका विरुद्ध पनि गएर अब राप्रपाका कार्यकर्ताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अन्तिम पटक फुटबाट जोगाउने र एउटा जनताको पार्टी बनाउनका निम्ति जानुपर्ने अवस्था छ।
जस्तै उहाँहरू हिजो निर्वाचन आयोग पनि पुग्नुभयो, भर्खरकै कुरा हो। उहाँहरूले निर्वाचन आयोगमा पुगेर के भन्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको मातहतमा चल्छ, उहाँहरूले आफ्नो मनमर्जीले निर्णय गर्ने, यसरी पदबाट पद मुक्त गराउने, हटाउने, त्यो ताकि राजेन्द्र लिङ्गदेनलाई त्यो छँदै छैन भनेर यस्तो आरोपहरू पनि लगाइयो राजेन्द्र लिङ्गदेनमाथि।
होइन, एउटा पार्टीको निर्वाचित अध्यक्षले, होइन, निर्वाचित अध्यक्षले आफूलाई काम गर्नका निम्ति गठन गरेको विभिन्न पदाधिकारीहरूको संरचना हेरफेर गर्न राजेन्द्र लिङ्गदेनले मात्रै होइन, जुनसुकै पार्टीका चाहिँ अध्यक्षले पनि सक्छन्।
विधान विपरीत गयो भन्ने कुरा हुन्छ
किनभने त्यो अध्यक्ष भनेको के हो भनेदेखि पार्टीका चाहिँ सबै कार्यकर्ताहरूले चाहिँ हामी सबैको विवेकमा आधारित भएर निर्णय लिन सक्ने मान्छे हो भनेर अध्यक्ष बनाएको हो र त्यो अध्यक्षले आफ्नो चाहिँ आफूले कार्य गर्नका निम्ति जसरी तपाईँले प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरू बनाउँदै गर्दाखेरिमा मन्त्रीहरूलाई बर्खास्त गर्न पनि सक्छ, नियुक्त गर्न पनि सक्छ, त्यसै गरी के हो भने अब त्यो विधान त अध्यक्षले चाहिँ प्रवक्ता जस्ता जिम्मेवारीहरू छ, आज अध्यक्षले तोक्न सक्छ, भोलि उसले पार्टीको हित विपरीत, अध्यक्षको हित विपरीत उसले त अध्यक्षलाई सहजीकरण गर्ने हो नि त।
भनेपछि त्यो विधानमा छ।
पार्टीको पदाधिकारीले भनेको त अध्यक्षलाई सहजीकरण गर्नका निम्ति त्यो विभागीय चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ संरचनाहरू, पदाधिकारीको संरचना बनाएको हो नि त। त्यो जो पदाधिकारी पार्टीको हित विपरीत पार्टीलाई विभाजन गर्ने खालका चाहिँ शक्तिहरूको चाहिँ पछि लागेर पार्टीलाई चाहिँ भनौँ न कमजोर बनाउने खालको चाहिँ समानान्तर गतिविधिहरूमा लाग्ने र त्यो समानान्तर गतिविधि चाहिँ लगेर मिडियालाई चाहिँ गएर गलत खालको इन्फर्मेसन दिने व्यक्तिहरूलाई अध्यक्षले त्यो टीका लगाएर चाहिँ जोगाएर राख्न पर्ने भन्ने हुन्छ? त्यो कुन चाहिँ पार्टीमा हुन्छ?
भनेपछि उहाँहरू पार्टी विपरीत जानुभयो होइन त?
त्यो त पार्टी विपरीत गएको तपाईँले देखिरहनु भएको छ त। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर 2064 सालको बेलामा राजेन्द्र लिङ्गदेनलाई तपाईँको मरणासन्न हुने गरी कुट्दाखेरिमा पनि यो पार्टी जोगाएर बस्ने राजेन्द्र लिङ्गदेनले आज 2079 सालको चुनावबाट यो पार्टीलाई बौराएको होइन। यो पार्टी एक सिटमा खुम्चिएको थियो 2074 सालमा। पार्टीहरू नेताहरू, आजका नेताहरू जो जो पार्टी एकताको कुरा गरिरहनु भएको छ, उहाँहरू एक एकजनाले एक एकवटा पार्टी बनाएर चाहिँ आफ्नो क्लब जसरी चलाउनु भएको थियो।
उहाँहरूले त भनिराख्नु भएको छ कि हामीले निर्माण गरेको पार्टी, हामीले यति बलियो बनाएको पार्टी अहिले राजेन्द्र लिङ्गदेनको रहजहज चल्छ भनेर।
तीन टुक्रा थियो। हेर्नुहोस्, के हो भने म पार्टीका चाहिँ संस्थापक श्रद्धेय नेताहरूप्रति म कोही व्यक्तितिर जान चाहन्न, म हरेकलाई सम्मान गर्न चाहन्छु, हरेकप्रति म श्रद्धा गर्छु, किनभने म त्यो पार्टीको एउटा सिपाही हो, एउटा कार्यकर्ता हो। तर मैले के कुरा स्पष्टसँग भन्नुपर्ने हुन्छ भने पार्टी एकता गरेको भनेर आज भन्ने धेरै ठुलो नैतिक अधिकार राप्रपाका नेताहरूमा किन छैन भनेर भन्दा, खास गरी संस्थापक नेताहरूमा, किनभने उहाँहरूले आफआफ्नो अहङ्कारका निम्ति, आफआफ्नो स्वार्थका निम्ति उहाँहरूले पार्टी चाहिँ दुईटा टुक्रा मात्र होइन, तीनटा टुक्रा पनि बनाउनु भयो। 2074 सालको मात्रै म उदाहरण दिन्छु, त्यति बेला तपाईँको तीनवटा थियो राप्रपा। आज राज संस्था हिन्दू राष्ट्र जोगाउनु पर्ने, राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्ने, सङ्घीयता खारेजीको मुद्दा बोक्ने, जसमा आम जनताको चासो छ, आम जनताको चाहिँ तपाईँको यसमा चाहिँ भनौँ न सद्भाव छ, त्यो पार्टीहरू नेताले आफ्नो स्वार्थका निम्ति तीन टुक्रा बनाउँदाखेरिमा आज यो मुद्दा हामीलाई स्थापित गरेर कति गाह्रो भयो, त्यसको समीक्षा हुनु पर्दैन। 2074 सालमा तपाईँले तीनवटा टुक्रा थियो, त्यति बेलाको अवस्थामा पनि पार्टीलाई जोगाएर एउटा सिट राजेन्द्र लिङ्गदेनले जितेर पार्टीलाई एकताबद्ध बनाएर 2079 सालको महाधिवेशनबाट चाहिँ आउँदै गर्दा 2079 सालको चुनावमा आउँदै गर्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टी 14 सिटको भएको छ। र आज तपाईँले हेर्नुभयो भने देशभरि राजेन्द्र लिङ्गदेनका पक्षमा त्यो लोकप्रियता छ, त्यो एउटा चाहिँ आशा भरोसाको केन्द्रका रूपमा आज मान्छेले राजेन्द्र लिङ्गदेनलाई हेरिराखेको छ। त्यो किन हेरिराखेको छ भनेर भन्दाखेरिमा राजेन्द्र लिङ्गदेन र राप्रपा एउटा चाहिँ राप्रपाबाट चाहिँ आज अब पुराना नेताहरू जसले चाहिँ आफआफ्नो स्वार्थअनुसार पार्टीलाई विभाजित गर्ने, पार्टीलाई टुक्रा टुक्रा बनाउने, छिन्न भिन्न बनाउने, कार्यकर्ताहरूलाई विभाजित गराउने, कार्यकर्ता बीच मनमुटाव सिर्जना गराउने, त्यो खालको अवस्था सिर्जना गरेर राप्रपालाई जहिले पनि सग्लो बनाउन दिएनन्। ती नेताहरूबाट मुक्त भएर राप्रपा एउटा नयाँ पुस्तामा आयो। राजेन्द्र लिङ्गदेन एउटा चाहिँ गाउँदेखिबाट सङ्घर्ष गरेर आएको नेता आज राप्रपाको अध्यक्ष बन्यो। अब मात्रै राप्रपाको चाहिँ यो एकता सुदृढ भयो र अब राप्रपा कहिले विभाजित हुँदैन। अब राप्रपाले आफूले चाहेको एजेन्डा स्थापित गर्नका निम्ति अब राप्रपाले सामर्थ्य चाहिँ निर्माण गर्यो भनेर आज आम मानिस चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ अब प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तहबाट चाहिँ।
आम मानिसहरूले छलफल गरिराखेका छन्। टोल टोलमा जाँदाखेरिमा राजेन्द्र लिङ्गदेनको लोकप्रियता छ। एउटा जनजाति पृष्ठभूमिको मान्छे सनातन हिन्दू राष्ट्र स्थापना गरौँ भनेर आइराखेको छ भनेर काङ्ग्रेस एमाले छोडेर मान्छे आज राप्रपामा राजेन्द्र लिङ्गदेनको हातबाट म राप्रपाको चाहिँ सदस्यता लिन्छु भनिराखेको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर चाहिँ खुलेआम तपाईँ छाती पिटेर भन्न सक्ने एउटा नेता छ। त्यो भ्रष्टाचारका विरुद्ध ऊ त्यति कडा रूपमा चाहिँ प्रस्तुत भइराखेको छ। भनिसकेपछि यो मान्छेबाट चाहिँ अब हामीले रूपान्तरण गर्नुपर्छ। यो मान्छेले चाहिँ अब यो देशको इतिहास जोगाउने पनि, सभ्यता जोगाउने पनि, धर्म जोगाउने पनि, अखण्डता जोगाउनु पर्ने र अब यी सारा तमाम भ्रष्ट र लुटेराहरूलाई चाहिँ तह लगाउने नेता राजेन्द्र लिङ्गदेन हो भन्ने छ।
तपाईँहरूको आफ्नै परिवार, तपाईँहरूको आफ्नै पार्टीभित्र भनौँ त जो राजावादी भनिएका छन् उनीहरू त एउटै पार्टीको एउटै घरको त हो नि, तपाईँहरू आफै मिल्न सक्नु भएको छैन। यो धर्म बचाउँछौँ, राज संस्था पुनर्स्थापना गर्छौँ भनेर नाराबाजी लगाउँदै हिँडिराख्नु भएको छ।
हो, त्यही कुराको आज पटापेक्ष भएको छ कि हामीले भनेको के हो भने स्पष्ट रूपमा आज सारा नेपाली जनताले के बुझेका छन् भने राजनीतिक विद्रोह वा राजनीतिक परिवर्तन राजनीतिक दलको नेतृत्वमा हुनुपर्छ, त्यो राजनीतिक दलको नेतृत्वमा हुनुपर्छ जुन राजनीतिक दलले त्यो एजेन्डालाई बोकेको छ वा त्यो एजेन्डालाई चाहिँ स्थापना गर्ने लक्ष्य लिएर हिँडेको छ। माओवादीले गणतन्त्र भन्यो, माओवादीको नेतृत्वमा नेपालमा गणतन्त्र स्थापित भयो। भलै एमाले काङ्ग्रेसले आज हामी गणतन्त्रवादी भने पनि त्यो जनताले पत्याउँदैनन्, त्यो माओवादीको एजेन्डा थियो। र राज संस्थासहितको प्रजातन्त्र भनेको आज कसको एजेन्डा छ? एउटा राप्रपाको मात्र एजेन्डा होइन। आजको संसदमा 275 जनाको सङ्घीय संसदमा राप्रपाका 14 जना मात्रै आजको गणतन्त्रको विरोधी होइन। भनिसकेपछि राजसंस्थावादी आन्दोलन गर्ने भन्ने, तर राजसंस्थावादी आन्दोलनको नेतृत्व चाहिँ जसले कठिन घडीमा चाहिँ यो एजेन्डा जोगाएर ल्यायो त्यो पार्टी र त्यो पार्टीको मूल नेतृत्वलाई चाहिँ छायामा पारेर अनि राजसंस्थावादी आन्दोलन गर्छु भन्यो भने अनि त्यो कसरी आन्दोलनमा सबैको सहभागिता हुन्छ? एउटा चाहिँ तपाईँको हरेक राजसंस्था चाहने मान्छेहरू समूहप्रति सङ्गठनप्रति हाम्रो सम्मान छ, तर ती सङ्गठनका मानिसहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आज यो राजनीतिक सङ्घर्ष गर्ने र यो मुद्दा स्थापित गर्न सङ्घर्ष गर्ने हो भने सबैजना राप्रपाको छातामा गोलबद्ध हुनुपर्छ। राप्रपाको मूल नेतृत्व र राप्रपाको आजको चाहिँ तपाईँको के छ भने शक्तिको चाहिँ शक्तिसँग सहकार्य गरेर आउने हो। किनभने संसदीय शक्ति राप्रपा मात्रै हो र राप्रपाको नेतृत्वमा गयो भने मात्रै यो आन्दोलन सफल हुन्छ। राप्रपा चाहिँ केही पनि होइन भन्ने, राप्रपाको नेतृत्वभन्दा बाहेक तपाईँको नवराज सुवेदीलाई खोजेर ल्याएर आज चाहिँ राजसंस्थावादी आन्दोलन हुन्छ, त्यो चारजना मान्छेले पत्याउने कुरा हो। उहाँले गर्नुभएको इतिहासमा गर्नुभएको योगदानप्रति हाम्रो अपमान होइन, अवमूल्यन होइन।
उहाँहरूले त भनिराख्नु भएको छ कि राप्रपा राजेन्द्र लिङ्गदेनको नेतृत्वबाट राज संस्था पुनर्स्थापना हुँदैन, राज संस्था पुनर्स्थापना हुन्छ त नवराज सुवेदीको नेतृत्वबाट हुन्छ भनेर भनिराख्नु भएको छ।
अनि त्यही भनेर त उहाँहरूले चाहिँ गर्नुभयो। हामीले त लोकाचारका निम्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीले लोकाचारका निम्ति मात्रै नभएर यो आन्दोलनबाट हामी भागेको होइन। हामी राजसंस्थावादी आन्दोलन जसुकैको नेतृत्वमा भए पनि हामी गर्छौँ भनेर हामीले हाम्रै पार्टीका चाहिँ अध्यक्षलाई, निर्वाचित अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ बाइपास गरेर पार्टीमा कतै चाहिँ मूल प्रवाहमा नभएका, दशौँ वर्षदेखि राजनीतिको मूल प्रवाहमा नभएका मान्छेलाई चाहिँ तपाईँ स्थापित गरिदिँदा पनि हामीले त मुद्दाका निम्ति भनेर साथ दिएको हो नि त। तर उहाँहरूले कहाँसम्म लान सक्नुभयो त आन्दोलन? त्यो देखियो नि त, होइन? हामीले चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल नेतृत्वमा आन्दोलन भयो भने न हामी 77 जिल्लाबाट हामीले सङ्घर्षका कार्यक्रम गर्न पाउँछौँ, रणनीति बनाउन पाउँछौँ, कसरी चाहिँ तपाईँको राज्य सत्तासँग लड्ने भन्ने कुराहरू हामी तय गर्न सक्छौँ। तर अनि कुनै रणनीति बिना, कुनै योजना बिना तपाईँको यो राजसंस्थावादी आन्दोलन गर्ने नाममा राप्रपाको नेतृत्वलाई कमजोर बनाउने, राप्रपालाई उस्तै परे विभाजित गरिदिने र राप्रपालाई विभाजित गर्दा फाइदा कसलाई छ भने गणतन्त्रवादीलाई छ। राप्रपा बलियो हुँदै जानु भनेको त्यो गणतन्त्रवादीहरूको चाहिँ तपाईँको दशा लाग्नु हो। त्यस कारणले आज सबै सामर्थ्य लागेर, देशी विदेशी शक्ति लागेर राप्रपाको नेतृत्वलाई कमजोर बनाउने, राप्रपाको नेतृत्वलाई अलोकप्रिय बनाइदिने, राप्रपाको नेतृत्व चाहिँ असल छैन भन्ने भाष्य सिर्जना गरिदिने र राप्रपालाई विभाजित गरिदिइसकेपछि त के हो भने गणतन्त्रका विरुद्ध त अब सबै मान्छे विभाजित भइसकेपछि त गणतन्त्र त जति लुटतन्त्र गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति देश बेचे पनि, जति युवा बेचे पनि, जति खोला बेचे पनि, होइन, जति जे गरे पनि त यो गणतन्त्र त नढल्ने भयो। त्यस कारणले यो सारा शक्ति लागेर आज एउटा के प्रपञ्च भइराखेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई कमजोर बनाउने र त्यो नेतृत्वलाई कमजोर बनाएर पार्टीलाई विभाजन गरिदिने अनि राज संस्था चाहने र हिन्दू राष्ट्र चाहने मान्छेहरूको सङ्ख्यालाई चाहिँ विभाजित गरेर अन्ततोगत्ता यो आन्दोलनलाई विफल बनाउने षड्यन्त्र भइराखेको छ। र त्यो षड्यन्त्रको मोहरा स्वरूप, त्यो षड्यन्त्रको चाहिँ के हो भने एउटा अंश भएर आज राप्रपाका श्रद्धेय नेताहरू पनि देखिनु र निर्वाचन आयोगसम्म पुगेर अब चाहिँ तपाईँको आङ कनाएर छारो उडाउने चाहिँ गतिविधि जो नेताहरूले गर्नुभएको छ त्यो गलत छ।
जस्तै उहाँहरू निर्वाचन आयोगमा पुग्नुभयो, निर्वाचन आयोगमा पुगेर उहाँहरूले के भन्नुभएको छ भने हामीमाथि प्रतिशोध साधियो। जस्तै मैले राजावादी आन्दोलनको कमान्डर सम्हाल्दै गर्दा राप्रपाले त्यो नेतृत्व लिन नसक्दा म माथि अहिले प्रतिशोध साधियो, मलाई पार्टीबाट हटाइयो भन्ने कुराहरू पनि नबराज सुवेदीले भन्नुभएको छ, त्यो वक्तव्य निकाल्नु भएको छ उहाँले, त्यो कुरालाई पनि
होइन, नबराज सुवेदीले राजसंस्थावादी आन्दोलनको नेतृत्व गर्न जाँदै गर्दाखेरिमा ल मानौ उहाँलाई चाहिँ धेरै समूहले मान्यो, तपाईँ नेता हो, तपाईँको संयोजकत्वमा हुनुपर्छ भन्दै गर्दा उहाँले राप्रपाबाट चाहिँ सामाजिक सार्वजनिक रूपमा किन उहाँले राजीनामा दिनुभयो? राप्रपाबाट राजीनामा दिनुपर्छ। जुन पार्टीले यो एजेन्डा जोगाएर ल्यायो, जुन पार्टीले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएर आयो, त्यो पार्टीको मुद्दाका बारेमा आन्दोलन हुँदै गर्दा राप्रपाको चाहिँ एउटा त्यो लेभलको नेताले चाहिँ राप्रपा परित्याग गर्न जरुरी थियो के? उहाँ काङ्ग्रेस होइन, त्यो त तपाईँले देख्नु भएको छ, तपाईँहरूकै क्यामेराले खिचेको हो त, तपाईँहरूकै क्यामेराले खिचेर आम मानिसले देखेका छन्।
उहाँले मैले परित्यागै गरेको छैन भनिराख्नु भएको छ नि अहिले त।
आज क्लिप्स तपाईँले गएर सामाजिक सञ्जालमा गएर हालिदिनुहोस्।
होइन, उहाँले यो पनि भन्नुभएको छ कि त्यो क्लिप जति राप्रपालाई चाहिने त्यो क्लिप मात्र अहिले सामाजिक सञ्जालमा व्यापक भाइरल बनाइयो र अगाडि पछाडिको क्लिप राम्रोसँग काटियो भन्ने कुराहरू पनि उहाँले त्यो कुरा उठाउनु भएको छ कि
होइन, त्यसको पूर्ण पाठ खोलेर हेरे हुन्छ। त्यहाँनिर उहाँले चाहिँ कुनै नेताले उहाँलाई चाहिँ सुझाव दिनुभयो तपाईँले राप्रपा परित्याग गर्नुपर्छ। के राप्रपा परित्याग गर्न जरुरी थियो भनेको मेरो प्रश्न त्यो हो। गर्नुभयो गर्नु भएन के हो कसो हो त आज जम्मै भिडियोमा आइसकेको छ, म त्यसमा पुष्टि गर्न लाग्दिनँ। तर मेरो प्रश्न उहाँ चाहिँ सम्मानित नेतालाई मेरो प्रश्न के हो, पार्टीबाट आन्दोलन हुँदैन भनेर गएको होइन, यो आन्दोलन यो पार्टीले आन्दोलन गर्दैन भनेको होइन। आज चाहिँ आन्दोलन गर्न नसक्ने, आन्दोलन तुयाउने, राप्रपालाई कमजोर बनाउने, विभाजित बनाउने, जनताका अगाडि मानिसहरूका अगाडि चाहिँ राप्रपालाई छिन्न भिन्न भएको पूर्व पञ्चहरू कहिले मिल्दैनन् भन्ने खालको एउटा सन्देश दिएर यो विचार बोकेर आज आएका हजारौँ लाखौँ कार्यकर्ताको मनोबल गिराउने अनि अहिले आएर चाहिँ फेरि सदस्यता पनि मलाई अनुशासन आएको चाहियो। सदस्यता उहाँलाई लाग्दैन अनुशासन, उहाँले समग्र पार्टीको विधि पद्धतिलाई मिचेर गएर अर्को समानान्तर कमिटी गरे होइन। कम्युनिस्ट पार्टीमा हो भने ती मान्छे त निष्कासित भइसक्थे। हामी त डेमोक्रेटिक पार्टी हो, हामीले त के हो भने हामीले त सकेसम्म मिलाएर जाउँ, सकेसम्म आत्मआलोचना गरेर आउँदा सबै नेता अटाउन सक्ने, सबैले चाहिँ मिलेर जान सक्ने अवस्था छ भनेर भनेको। तर के आज राजेन्द्र लिङ्गदेनलाई प्रत्येक दिन कमजोर बनाइरहनु भनेको त्यो राजेन्द्र लिङ्गदेन भन्ने व्यक्तिलाई कमजोर बनाउनु होइन, त्यो राजेन्द्र लिङ्गदेनलाई निर्वाचित गरेर पठाउने हजारौँ लाखौँ कार्यकर्ताको मनोबललाई कमजोर बनाउने हो, उनीहरूको आत्मसम्मानलाई कमजोर बनाउने हो, उनीहरूको एक एक भोटले सिञ्चित भएको अध्यक्ष हो। त्यस कारणले अध्यक्ष कमजोर बनाएर विश्वमा कुनै पनि राजनीतिक पार्टी बलियो भएको छैन। तपाईँले हेर्नुहोस्, आज केपी ओलीलाई चाहिँ तपाईँकोले जति तपाईँले गाली गर्नुहोस्, एकछिनलाई भन्नुहोस्, हामीले जति आलोचना गरौँ, त्यो पार्टीका कार्यकर्ताहरूले कसरी उनलाई चाहिँ के हो भने सम्मान गर्छ, त्यो व्यक्तिलाई सम्मान गरेको होइन नि त। आज रवि लामिछाने जेलमा छन्, तर आज रवि लामिछानेका चाहिँ एक एक कार्यकर्ताले चाहिँ रवि लामिछाने विरुद्ध कुन खालको श्रद्धा गर्छन्? त्यो रवि लामिछाने भने व्यक्तिप्रति गरेको होइन, उनको भौतिक शरीरप्रति गरेको होइन, उनको त्यो भूमिका, उनले गरेको त्यो आन्दोलन, उनले गरेको नेतृत्व र उनी त्यो पार्टीको चाहिँ सभापति भइसकेपछि त्यो व्यक्तिलाई होइन, त्यो पदलाई सम्मान गरेको। अनि तपाईँका दिनका दिन यहाँनिर राप्रपा भनेको के हो भने, म माफ गर्नु होला मैले यो कुरा भन्नुपर्ने हुन्छ, कतिपय मान्छेले आज पनि के भन्नुहुन्छ भने राप्रपा सामन्तवादीहरूको पार्टी हो, यहाँनिर सामन्तहरू चाहिँ छन्, यहाँनिर चाहिँ प्रजातन्त्र हुँदैन, यहाँ लोकतन्त्र हुँदैन, यहाँ कार्यकर्ता बोल्न पाउँदैन, कार्यकर्ताको बोलीको कुनै अर्थ हुँदैन भन्ने खालको पनि आज कतिपय मान्यता छ।
हो,
तर म
राजेन्द्र लिङ्गदेनको कब्जामा चल्छ भन्ने कुराहरू पनि छ,
होइन, त्यो राजेन्द्र लिङ्गदेनको कब्जामा होइन, यहाँ राजेन्द्र लिङ्गदेनभन्दा अरू छन्। राजेन्द्र लिङ्गदेन त जितेर आएको हो त, निर्वाचन जितेर आएको अध्यक्षले चाहिँ तपाईँको डाडु पन्यु चलाएन भने कसले चलाउँछ त?
जे पनि गर्न पाउँछ होइन, त्यसो भए निर्वाचित भएर
होइन, जे पनि गर्न कहाँ पाइन्छ? जे पनि गर्छ भने त तपाईँको जे पनि गर्छ उसले गलत गरिराखेको छ भने त उसलाई किन आज यत्रो चाहिँ पङ्क्तिले साथ दिइरहेको छ? पूर्वदेखि पश्चिमसम्म गएर तपाईँले चाहिँ गएर एउटा सर्वे गरेर आउनुहोस् न, को छ राजेन्द्र लिङ्गदेनको पक्षमा?
उहाँहरूको भक्त भनेर भनिराख्नु भएको छ अहिले त।
होइन, 80% 90% भन्दा बढी चाहिँ तपाईँको चाहिँ साथीहरूको चाहिँ पार्टीका हरेक कमिटीमा, हरेक विभागमा माथिदेखि तलसम्म चाहिँ आज नेतृत्वको पक्षमा खुलेर लागिरहेको छ र पार्टी विरोधी गतिविधि गर्ने र पार्टी फुटको चाहिँ अवस्थामा सिर्जना गर्ने मान्छेहरूलाई चाहिँ यो पार्टीबाट निकाल्न पर्छ, यो पार्टीबाट चाहिँ निष्कासन गर्नुपर्छ भनेर कार्यकर्ताहरूले भनिराखेका छन्। तर हामी के भनिराखेका छौँ भने त्यो होइन, गल्ती के हो भने जसको पनि गल्ती भएको हुनसक्छ, नेतृत्वलाई कमजोर बनाउने कुरा त्यो राजनीतिक पार्टीका निम्ति त्यो एउटा अक्षम्य काम हो। किनभने विश्वभरि हरेक राजनीतिक दल जसले चाहिँ ठुल्ठुला सङ्घर्षहरू गरेका छन्, ठुल्ठुला आन्दोलनको नेतृत्वहरू गरेका छन्, त्यो पार्टीले चाहिँ त्यो एउटा नेतृत्वलाई आइकोनका रूपमा स्थापित गर्छ, त्यसलाई चाहिँ एउटा व्यक्तित्वका रूपमा स्थापित गर्छ र त्यो व्यक्तित्वको आधारमा त्यो व्यक्तित्वलाई जनता सामु लिएर गएर चाहिँ उसले चाहिँ आफ्नो पार्टीको चाहिँ आकार बढाउने हो। आज त राप्रपाका चाहिँ आम कार्यकर्तालाई त त्यो राजेन्द्र लिङ्गदेनको लोकप्रियतालाई त हामीले त उपयोग गर्नुपर्छ नि त। आजको राजेन्द्र लिङ्गदेनको जुन खालको एउटा व्यक्तित्व छ, जुन छवि छ, उनको जुन निष्कलङ्क एउटा चाहिँ चरित्र छ, त्यो चरित्रलाई त हामीले राप्रपाको एउटा सम्पत्तिका रूपमा, राप्रपाको एउटा निधिका रूपमा हामीले त स्थापित गरेर जानु हो नि त जनतामा। जो मान्छेले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर भनेको छ, त्यो मान्छेलाई अब हामी प्रधानमन्त्री बनाउँछौँ भनेर राप्रपाले त आफ्नो अध्यक्षलाई त त्यसरी ब्रान्डिङ गरेर जानुपर्ने हो नि त।
अहिले त उहाँहरूले भनिराख्नु भएको छ तपाईँले त्यो राप्रपा राजेन्द्र लिङ्गदेनलाई अबको प्रधानमन्त्री बनाउँछौँ भनेर तपाईँ जुन भन्नुभयो नि त, हिजो उहाँले आरोप के लगाउनु भयो भने हामीलाई पार्टीबाट हटाउनु र राप्रपा सिद्धिनु हो।
हेर्नुहोस् कस्तो हो भने यो कुनै पनि पार्टीहरू एक दुईजना मान्छेहरू निखोज्ने मान्छेहरू गएर सकिएको इतिहास छैन, होइन? किनभने
एक दुईजना होइन नि त, उहाँहरूको गुट नै गयो। राप्रपाको शीर्ष नेताहरू अहिले निर्वाचन आयोग गुहार्दै हुनुहुन्छ।
होइन, उहाँहरूले गुहार्ने कुरा, उहाँहरूले कानुन सम्मत विधि सम्मत रूपमा उहाँहरूले आफ्नो अधिकार, राजनीतिक अधिकार प्रयोग गर्ने कुरामा हामीलाई कुनै आपत्ति छैन। खालि सन्देशको कुरा के मात्रै हो भनेर भन्दा आज उहाँहरूले जसरी जुन खालका अफवाहहरू फैलाइरहनु भएको छ त्यो भनेको चाहिँ मैले अघि जोड्न खोजेको कुरा के थियो भने यो कतै न राप्रपाभित्र भएको चाहिँ यो सामन्तवादी चरित्रको अवशेष पो हो कि त भन्ने मलाई लाग्छ कि। किनभने राप्रपाका कार्यकर्ताले एउटा मान्छेलाई जिताएर अध्यक्ष बनाइसकेका छ भनिसकेपछि त्यो किन अध्यक्ष मान्न सकिरहेका छैनन् यहाँका नेताहरूले? म यो कुरा मलाई अचम्म लाग्छ कि फेरि आजको मात्रै होइन क्या, यो राप्रपा 2047 सालमा खुलेदेखिबाट आजसम्म कुनै पनि नेतृत्व एउटा अध्यक्षले पूर्ण चाहिँ महाधिवेशन गरेर पूर्णकालीन रूपमा चाहिँ तपाईँको आजसम्म नेतृत्व लिन सकेको छैन, नेतृत्व चलाउन सकेको छैन। त्यो आज राजेन्द्र लिङ्गदेनकोमा मात्रै भएको भए त राजेन्द्र लिङ्गदेनको पनि नभए कमजोरी थियो कि भन्ने हुन्छ क्या। यो त पार्टीको प्रवृत्ति रहेछ क्या राप्रपा पार्टीको। जहिले पनि के हो भने देशमा जसरी अस्थिर हुन्छ नि हाम्रो, त्यसै गरी राप्रपा पार्टीमा त्यो अस्थिरता पैदा गरिराखेका छन्। तर म आज तपाईँको यो चाहिँ मिडियाबाट के अनुरोध गर्न चाहन्छु भने अब राप्रपा नेताहरूको गोजीबाट चल्दैन, यति कुरा स्पष्ट भयो हुन्छ। कुनै बेला चल्थ्यो, कुनै बेला राप्रपाका चाहिँ नेताहरूले विभिन्न खालको शक्तिले, पैसाले, प्रभावले विभिन्न ढङ्गले चाहिँ पार्टीलाई आफ्नो कब्जामा राखेको कुरा सत्य हो। त्यसै भएर न तीन चारवटा पार्टी भयो, त्यसै भएर होइन, त्यसै भएर त तीन चारवटा पार्टी भयो, नत्र एउटै विचार बोकेको छ, एउटै लक्ष्य बोकेको छ, एउटै चाहिँ तपाईँको सिद्धान्त बोकेको छ भनिसकेपछि, एउटै नीति बोकेको छ भनेपछि त्यो चार पाँचवटा पार्टी हुन किन जरुरी छ त भन्नुहोस् न।
भनेपछि राप्रपा कुनै बेला कसैबाट परिचालित थियो,
किनभने तपाईँको
तर उहाँहरूले आफ्नै नेताहरू मिलाउन सक्नु भएको छैन।
होइन आन्तरिक रूपमा जान सकिन्छ नि त, आन्तरिक रूपमा छलफल गर्न सकिन्छ, आन्तरिक रूपमा मत विभाजन गर्न सकिन्छ, महाधिवेशनबाट चाहिँ आफूलाई मन नपरेको नेतृत्व हराउन सकिन्छ। कुनै नेतृत्व राम्रो छैन भने महाधिवेशन, अब राप्रपाको महाधिवेशन आउन 6-8 महिना पनि बाँकी छैन त।
जस्तै तपाईँहरूले पनि कार्य सम्पादनको मिटिङ बैठक राखेर त्यो सुशासन आयोगमा नयाँ मान्छे नियुक्ति गर्न पनि सक्नुहुन्थ्यो नि, नवराज सुवेदीलाई नै बोलाएर। तपाईँले जानकारी नदिएर नवराज सुवेदीलाई हटाएर पनि सुशासन आयोगमा नयाँ मान्छे नियुक्ति गर्नुभयो।
होइन उहाँलाई किन होइन उहाँ यस्तो सुन्नु न, राप्रपा भनेको राजसंस्थावादी आन्दोलनलाई चाहिँ त्यो विचारलाई बोकेर आउने पार्टी जो राष्ट्रिय पार्टी हो, संसदीय शक्ति हो, त्यो संसदीय शक्ति केही होइन भनेर सार्वजनिक मञ्चबाट राजीनामा दिएर गएको मान्छेलाई हजुर तपाईँ आइदिनु पर्यो भनेर मान्छे खोज्दैन। त्यो निर्वाचित अध्यक्षले, त्यो नेतृत्वले के गर्छ भने त्यो पद रिक्त भएको अर्थमा त्यसलाई बुझ्छ र उसले अर्को मान्छे लिएर आउँछ। एउटा सामान्य प्रक्रिया हो। यो चिजलाई कसैले पनि बढाइ चढाइ गर्नुपर्ने जरुरी छैन, आम मानिसले पनि यसमा कुनै भ्रम राख्नुपर्ने जरुरी किन छैन भनेर भन्दा अबको आन्दोलन यो आन्दोलनसँग जोडिएको विषय हो। आजको यो घटनाको त यो के हो भने आज हामीले पहिलेदेखिबाट भनेको कुरा पुष्टि मात्रै के भयो भने हामीले पहिलेदेखिबाट नवराज सुवेदीको नेतृत्वमा जुन खालको कमिटी बनेको छ त्यो आन्दोलन गर्न बनाइएको कमिटी होइन, त्यो राप्रपाभित्र चलखेल गर्न र राप्रपालाई चाहिँ कमजोर बनाउन, राप्रपालाई कमजोर बनाउन, राप्रपालाई सिद्ध्याउन।
राप्रपालाई सिध्याउन
किन के भनियो भने म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, 62-63को आन्दोलनमा पनि त सबै मान्छेहरू काङ्ग्रेसले काङ्ग्रेसको झन्डा बोकेर आए, एमाले एमालेको झन्डा बोकेर आए, माओवादीले माओवादीको झन्डा बोकेर आए। कसैको झन्डा नबोक्ने राष्ट्रिय झन्डा बोक्यो होला, झन्डै नबोक्ने झन्डा बोकेनन् होला। तर हाम्रो त कतिसम्म भन्ने भने राप्रपा खबरदार राप्रपाको झन्डा लिएर आउन पाइँदैन अरे, राप्रपाको झन्डा लिएर आउन नपाउने। त्यस्तो राप्रपा तपाईँको आन्दोलनमा राप्रपाको जुन जुन आन्दोलनमा 90% भन्दा बढी मान्छे राप्रपाका छन्, ती राप्रपाका कार्यकर्ताले झन्डा बोकेर जान नपाइने अरे क्या आन्दोलन, बुझ्नु भएन?
भनेपछि नवराज सुवेदीले खबरदार राप्रपाको झन्डा बोकेर नआउनु भनेकै कारण उहाँलाई हटाइयो।
होइन, यो त मैले उहाँले भन्नुभयो वा त्यसले भन्नुभयो भन्ने कुरा होइन के, प्रवृत्तिको कुरा गरेका।
नेतृत्व त उहाँले सम्हालिराख्नु भएको थियो नि।
सुन्न, प्रवृत्तिको कुरा क्या, एउटा राप्रपाको कार्यकर्ता जो 20 वर्षदेखिबाट राप्रपाको झन्डा बोकेर हिँडिरहेको छ, म मर्दाखेरिमा पनि मेरो छातीमा राप्रपाको झन्डा हालिदियो है भनेर भन्छ, त्यो कार्यकर्तालाई तिमी आन्दोलनमा आऊ, तेरो झन्डा चाहिँ बोक्न पाउँदैनस् भन्यो भने के भनेको थियो? त्यो भनेको उसको मनोबल गिराउने होइन, उसको चित्त दुखाउनु होइन, भनेको यो ढङ्गबाट राप्रपा कमजोर बनाउने प्रपञ्च भइरहेछ के। नत्र जनआन्दोलनमा जाँदा राप्रपाले बोकेको एजेन्डा हिन्दू राष्ट्र चाहियो भनेर आन्दोलन गर्न जाने, राप्रपाले बोकेको राज संस्था सहितको प्रजातन्त्र चाहियो भन्न चाहिँ आन्दोलन गर्ने, सङ्घीयता खारेज गरौँ भन्नु आन्दोलन गर्ने, जुन पार्टीको देशमा चाहिँ माथिदेखि तलसम्म संरचना छ, तलदेखि माथिसम्म सङ्गठन छ, जुन पार्टीको केन्द्र र प्रदेशमा गएर 42 जना सांसद छन्, देशका विभिन्न ठाउँमा स्थानीय तहमा हाम्रा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू छन्, त्यति एउटा ठुलो संस्थाको चाहिँ झन्डै बोक्न नपाइने रे राप्रपाले बोकेको एजेन्डामा आन्दोलन गरौँ भनेको यो के हो त भनेर भन्दा यो जनआन्दोलन समिति बनाउने, राप्रपाकोले गर्ने काम चाहिँ अर्को फरक समानान्तर गतिविधि गर्ने गरी चाहिँ सङ्गठन बनाउने, समितिहरू बनाउने र राप्रपाको झन्डालाई बहिष्करण गर्ने खालको जुन क्रियाकलाप भएको छ। अब त्यसको जवाफ चाहिँ दिनका निम्ति राप्रपाका कार्यकर्ताले महाधिवेशन कुरिराखेका छन् र त्यो महाधिवेशनबाट बढारिन्छु भन्ने डरले, त्यो महाधिवेशनबाट चाहिँ निमिट्यान्न हुन्छु भन्ने डरले अहिले नेताहरूले जुन खालका गतिविधिहरू गरेका छन् त्यो अक्षम्य छ। यसले पार्टीको एकता, पार्टीको चाहिँ आजसम्मको जुन निर्माण गरेको शक्ति, सामर्थ्य र जनताहरूले गर्नुभएको विश्वास छ त्यसमा क्षयीकरण गर्ने प्रयास हो। यो प्रयास हामी सहँदैनौँ।